उमेरले भनिरहेको थियो, आराम गर, रमाएर बस, तर उनी आराम गर्न त पटक्कै तयार थिएनन्। रमाउन भने उनी आफ्नो मनमौजी काममा रमाइरहेका थिए। एक सर्ट राम्रो फोटोका निम्ति उनी जहाँ जति बेला पनि कुद्न तम तयार देखिन्थे। लोकलोक काम्ने चिसो होस् कि हपहपी गर्मी, एक उनी बेपरवाह थिए। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 3 चौरखर्कका 63 वर्षीय वरिष्ठ वाइल्ड लाइफ फोटोग्राफर चुङ्बी शेर्पा अब कहिल्यै पनि यस्तो हतारोमा भेटिने छैनन्। न त वाइल्ड लाइफ फोटोग्राफीमा उनले सङ्गालेका अनुभव अनेकन किस्साहरू नै सुन्न पाइनेछ, किनकि उनी अब यो लोक छोडेर सधैँका लागि हिँडिसकेका छन्। चुङ्बा वाइल्ड लाइफ फोटोग्राफीका यस्ता किरा थिए जसलाई दुनियाँका अरू कुराले हम्मेसी छुन्थ्यो। उनी वर्षौंदेखि आफ्नो काममा मनमगन थिए। उनको निधनपछि वाइल्ड लाइफ फोटोग्राफरहरूको असल अभिभावक गुमाएका छन् भने संरक्षणको क्षेत्रमा काम गर्नेहरूको एउटा अमूल्य निधि। चुङ्बा सधैँ आफ्नै रहरको बाटोमा हिँड्न पाएनन्। फोटोग्राफीमा सानैदेखि रुचि थियो, तर घर व्यवहार चलाउन र छोराछोरी पढाउन उनी पर्यटन व्यवसायमा लागेका थिए। छोराछोरी आफ्नै खुट्टामा दह्रो गरेर उभिन सक्ने भए पनि उनका रहरले पखेटा हालिहाले अनि त उनी वाइल्ड लाइफ फोटोग्राफीका रूपमा क्रियाशील हुन थाले। चराविद हट चौधरीले वाइल्ड लाइफ फोटोग्राफीका अभिभावक गुमाउनु पर्दा आफू दुखी भएको अनुभव सुनाए। वाइल्ड लाइफ फोटोग्राफर राज अधिकारीले पनि यस्तै दुःख अनुभव गर्छन्। राजले उनी प्रतिबद्ध वाइल्ड लाइफ फोटोग्राफर भएको र चुनौती मोल्न रुचाउने व्यक्तिका रूपमा स्मरण गर्छन्। केही समय अघिको भेटमा उनले आफू भर्खरै क्यानन कम्पनीको निकालेको महँगो R1 camera किनेको सुनाएका थिए। यो क्यामेराको बडी मात्रै पनि झन्डै 10 लाख हाराहारीमा पर्ने सुनाएका थिए। अनि यही क्यामेरा बोकेर चितवनदेखि शुक्लाफाटा र विदेश जाने योजनामा पनि चुङ्बाले सुनाएका थिए। तर आफ्ना सारा योजना अधुरै छाडेर आइतबार उनी यो संसारबाट सधैँका लागि बिदा भए। बाघको तस्बिर खिच्न भनेपछि चुङ्बा सधैँ हुरुक्कै देखिन्थे। 6 वर्षमा चितवन, बर्दिया र शुक्लाफाटामा 65 बाघ देखेको बताउने उनले 46वटा बाघका तस्बिर खिचेका थिए। उनी भन्थे, बाघको तस्बिर खिच्न जाने भनेपछि डर त्यसै हराएर जान्छ। बाघको पछि लाग्ला लाग्ला उनले बाघका अनेकन पोजका तस्बिर खिच्न भ्याएका थिए। ड्रोनबाट पनि 7वटा बाघका तस्बिर खिचेका चुङ्बाले एउटा बाघलाई 15 मिनटसम्म क्यामेराको फ्रेमिङमा पारेको र चितवनमा एकैपटक 4वटा बाघको तस्बिर खिच्न पाउँदाको रोमाञ्चकता सधैँ खुसीमा सुनाउँथे। चुङ्बाको फोटो अर्काइभमा नदी तर्दै गरेको बाघदेखि डमरुलाई दुध खुवाएर हटिङमा जाँदै गरेको दुर्लभ तस्बिरसम्म छन्। वरिष्ठ वन्यजन्तु विशेषज्ञ हेमसागर बरालले उनले खिचेका तस्बिरबाट बाघको आनीबानी थाहा हुने बताए। बाघको मात्रै होइन, चराका पनि त्यस्तै उम्दा तस्बिरहरू खिचेका थिए चुम्बाले। तराईका फाँटदेखि उच्च हिमाली भेगका 300 प्रजातिभन्दा धेरै चराको तस्बिर उनले आफ्नो क्यामेरामा कैद गरेका थिए। उनी भन्थे, चराको तस्बिर खिच्न साह्रै धैर्यता चाहिन्छ, सेकेन्ड सेकेन्डको मुभमेन्ट महत्त्वपूर्ण हुन्छ, गोठालो लगेर बसिरहनुपर्छ। 35 भन्दा धेरै प्रजातिको वन्यजन्तु अनेकन आकर्षक तस्बिर खिच्न उनी गोक्योदेखि काला पत्थरसम्म पुगेका थिए। झारल, नाउर, कस्तुरी र मृगको फोटो खिच्दाका रोमाञ्चक अनुभवदेखि बाघ, भालु, चितुवा र गैँडाको तस्बिर खिच्दाको पट्याक लाग्दो पर्खाइसम्मका अनेकन अनुभव उनले सङ्घालेका थिए। मयुर अन्ना, चौका चौका, त्यसै गरी राते, नीलगाई, कृष्ण सार, त्यसै गरेर बाह्रसिंह लगायतका पनि चित्ताकर्षक तस्बिर खिच्दाको खुसी उनी बेला बेला साट्ने गर्थे। अनि त्यही खुसी हात पार्न उनले गरेको मेहनत सम्झिँदा उनीप्रति सधैँ सम्मान भाव जाग्थ्यो। आधा दशक भइसकेको थियो मैले चुङ्बासँग सङ्गत गरेको। पछिल्लो पटक जेठ 13 गतेको भेट नै अन्तिम होला भन्ने मैले सोचेको पनि थिइनँ। त्यति बेला उनी फोटो खिच्नका लागि डडेलधुरा जाने तयारीमा थिए। त्यही यात्राका निम्ति उनी कपिलवस्तु आइपुगेका थिए अनि चराविद कृष्णप्रसाद भूषाल र म उनीसँगै अर्घखाँचीको घेराभेरसम्म पुगेको थिएँ। त्यहाँ पुगेर हामी विश्वकै दुर्लभ पन्छी चिरको फोटो खिच्ने योजना बनाएका थियौँ। उक्त यात्रामा चुम्बाले मलाई धेरै कुरा सिकाएका थिए। कुनै असल गुरु जसरी उनले मलाई सिकाएका मसिना कुराहरू धेरै अर्थपूर्ण थिए। 3 दिन बस्दा पनि चिरको फोटो खिच्न नपाउँदाको थकथकी हामीले एकअर्कासँग साटेका थियौँ। तर चौथो दिन त्यो थकथकी भेटियो। चौथो दिन बिहानै चिरको मनमोहक तस्बिर खिच्न पाउँदा हामीले औधी खुसी मनाएका थियौँ। सबैभन्दा धेरै खुसी सायद चुङ्बा नै देखिएका थिए। नयाँ नयाँ ग्याजेट प्रयोग गर्न रुचाउने उनी साह्रै गतिशील थिए। विश्व बजारमा निस्केका आधुनिक क्यामेरा उनी किनिहाल्थे। गत डिसेम्बरमा उनले क्याननको R1 camera किनेका थिए।
छोरा छेवाङले बताए, बुबा त्यही क्यामेरा लिएर इन्डोनेसिया, सिङ्गापुर र थाइल्यान्ड जाने योजनामा हुनुहुन्थ्यो, तर चुङ्बाको योजना यो अधुरै रहेको छ। केही समय अघि काठमाडौँको धुम्बराही स्थित चप्पल कारखाना नजिक घरमा 2 घण्टाको भेटमा उनले भनेको झलझली सम्झनामा आइरहेको छ। वाइल्ड लाइफ फोटोग्राफर बन्ने सपना त पुरा भयो। उनले भनेका थिए, भोक पुरै मेटिएको छैन, पुरा नेपाललाई समग्र तस्बिरमा उतार्छु अनि मात्रै विश्राम लिन्छु। यस्तो भनेका उनी बीचैमा आफ्नो सपना थाती राखेर चलिगए। काठमाडौँस्थित ग्रान्डी अस्पतालमा उपचारका क्रममा गई राति 12 बजे निधन भएको खबर सबैका निम्ति नपत्याउँदो खबर बन्यो। उनका चाहिँ निमा छिरिङ शेर्पाका अनुसार कलेजो सम्बन्धी रोगका कारण एक साता अघि उपचाररत रहेकै बेला चुम्बुको मृत्यु भएको थियो।